यतिखेर हामीसँग विशेष संवादको लागि चर्चित लोकदोहोरी गायिका टीका सानु हुनुहुन्छ। यतिखेर सुर्खेतमा भएको जघन्य अपराध इनिसा विकको, जो 16 वर्षदेखि 16 वर्ष पुगेर 17 वर्षतिर 17 वर्षका वसन्तहरू टेक्न नपाउँदै उनलाई निर्मम हत्या गरिएको भन्ने कुरा आए लगत्तै यतिखेर देशभर व्यापक रूपमा चर्को विरोध भएको छ, आन्दोलन सुरु भएको छ। यसै विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग टीका सानु, चर्चित गायिका, चर्चित लोकदोहोरी गायिका टीका सानु हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते अनि स्वागत छ।
धन्यवाद छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु, तर मन चाहिँ विचलित भएको छ। हामीले अब आजको विशेष कुराकानीको पहिल्यै हजुरले भनिहाल्नुभयो, ज्यान ठिक छ, मन चाहिँ एकदमै बेठिक छ।
किनभने एउटा 16 वसन्त पार गरेर 17 वसन्त टेक्दै गर्न लागेकी नाबालिगलाई बलात्कारपछि हत्या गरेको जुन खालको समाचार आएको छ, यस विषयमा तपाईँले पनि सामाजिक सञ्जालमा पोस्ट्याउनु भएको थियो।
हजुर। हजुर हजुर। मैले
निर्मला पन्तका हत्याराहरूलाई यदि फाँसीको सजाय भएको भए अर्को निर्मला पन्त अथवा इनिसाहरूको त्यस्तै दुर्घटना हुने थिएन भन्ने कुरा पोस्ट गर्नुभएको थियो।
हजुर, मलाई चाहिँ मनमा त्यो बेलामा त्यही कुरा आयो कि एकदम धेरै खड्कियो कि त्यतिखेरै हामीले समस्या भनेको घरिघरि एउटै खालको समस्या आउनु भनेको एकदमै नराम्रो हो। हामीले जतिखेर निर्मला पन्तको बारेमा विभिन्न खालका राष्ट्रिय टेलिभिजनबाट पनि धेरै समाचारहरू बने, तर ती समाचारहरू त्यतिमै सीमित भए कि जहाँ उनीहरू त्यो समाचारहरूले पनि वास्तविक हत्यारा को हो, वास्तविक बलात्कारी को हो भनेर पत्ता नलाउँदै ती समाचारहरू सेलाए, ती समाचारहरू आफै आफै कम हुँदै गए र आज फेरि इनिसा जस्तो बहिनी जुन एउटा राम्रो फुलको कोपिला जस्तो भर्खरै फक्रिँदै गरेको कोपिलाले फेरि अकालमै ज्यान जानु पर्यो, ज्यान गुमाउनु पर्यो। त्यो घटनाले चाहिँ म एकदमै दुखी छु, यति धेरै दुखी छु कि अब अहिले त मन अलिकति कठोर पनि बनाउँदैछु, किनभने सधैँ रोएर पनि हुँदैन। तर नढाँटी भन्नुपर्दाखेरि त्यो घटना भएको दिन चाहिँ मलाई साँच्चै मेरो मन एकदमै धर्किएको थियो, आँसुहरू एकदमै खसेको थियो। र मैले आफ्नो फेसबुकबाट लगातार एक दुईवटा तिनवटै पुगिसक्यो कि फेसबुकमा अपडेट पनि गरिराखेको छु, लेखिराखेको छु। किनभने जहाँ छौँ त्यहीँबाट आवाज उठाउन जरुरी छ। यस्ता जघन्य अपराधहरूलाई निर्मूल बनाउनका लागि हामी सबै सामाजिक व्यक्तित्वहरू जति पनि छौँ, मान्छेहरू मान्छे जस्तो भएर चाहिँ बाँच्नुपर्छ र बाँच्न दिनुपर्छ भन्ने लाग्छ। त्यसैले मैले मेरो तर्फबाट आवाज उठाइराखेको छु र आज पनि मैले यो मिडिया मार्फत सबैजनालाई आफ्नो फेसबुक, इन्स्टा, टिकटक विभिन्न सामाजिक प्लेटफर्मबाट इनिसा बहिनीको लागि उनलाई जसले त्यस्तो अवस्थामा पुर्यायो उनीहरूले सामान्यतया विभिन्न बहानामा कानुनबाट छुटकारा नपाउन् भनेर सबैजनाले आफ्नो आफ्नो अभिव्यक्ति राख्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर पीडित पक्षसँग तपाईँहरूको कुराकानी अथवा कसरी आन्दोलनलाई अगाडि लिएर जाने, कसरी न्यायको लागि ढोका ढकढक्याउने भन्ने सल्लाह भएको छ कि छैन?
त्यस्तो ठ्याक्कै पीडितको परिवारसँगै कुराकानी भएको छैन। मैले पनि हजुरहरूले जस्तै सामाजिक सञ्जालमा हेरिरहेको छु उहाँहरूको अपडेट, अनि उहाँहरूले बोलेका कुराहरू सुनिरहेको छु। कति धेरै कुराहरू छन्, कहिले के भनेर न्युज आउँछ, कहिले के भनेर न्युज आउँछ। पहिला सुरुमा कसले मार्यो भन्ने भयो, फेरि उनकै प्रेमी हुन् रे भन्ने आए। न्युजहरू पनि यति धेरै आउँछन् कि छिनभरमै न्युजहरू पनि फेरिँदै फेरिँदै आइराखेका छन्। मैले पनि हजुरहरूले जस्तै सामाजिक सञ्जाल मार्फत नै देखिराखेको छु, इनिसा बहिनीको आमाले बोलेका कुराहरू सुनिराखेको छु, तर म परिवारसँग प्रत्यक्ष कुराकानी चाहिँ गरेको छैन, किनभने उहाँहरू आफै पीडामा हुनुहुन्छ। त्यो बेलामा फेरि हामीले फोन गरेर म यस्तो गर्छु उस्तो गर्छु भन्न पर्दैन, गरिहाल्ने हो। आफ्नो ठाउँबाट के गर्न सकिन्छ त्यो गरिहाल्ने हो। त्यो भएर मैले चाहिँ आफ्नो फेसबुकबाट मैले बोल्न सक्ने, मैले भन्न सक्ने कुराहरू चाहिँ व्यक्त गरिसकेको छु र गरिरहन्छु।
काठमाडौँमा पनि इनिसाको न्यायको लागि आवाज उठिराखेको अवस्थामा भन् त भनिसक्नुभयो, जहाँ छौँ त्यहीँबाट हामीले आवाज उठाउनुपर्छ भन्दै गर्दाखेरि यहाँले काठमाडौँमा पनि आन्दोलन उठिराखेको अवस्था छ, सरिक हुनुभएको छ कि छैन?
हजुर। छैन, म त्यहाँ चाहिँ जान पाएको छैन, किनभने यस्तो हुँदो रहेछ, हामी यो समाजमा भइसकेपछि हामीले आफ्नो मात्रै होइन परिवारको पनि जिम्मा लिएको छु मैले, हजुरहरूलाई थाहा नै छ। परिवार, गाउँ, समाज सबै कुराहरू समेट्दाखेरि कहिलेकाहीँ एउटा समेट्दा अर्को कुरा छुट्छ। मलाई आज नै हो आन्दोलन भएको, मलाई जानकारी पनि थियो, जान एकदमै इच्छा पनि थियो, तर मेरो कार्यव्यस्तताले गर्दाखेरि म त्यहाँ उपस्थित हुन पाइनँ। तर मेरो ध्यान चाहिँ, मेरो मन चाहिँ त्यतै छ। उहाँहरूका अपडेटहरू पनि मैले हेरिराखेको छु र परिहाल्यो भने अब चाहिँ मेरो कामलाई जसोतसो थाँती राखेर भए पनि जान तयार छु भन्छु म चाहिँ।
न्यायको प्रतिमूर्ति बनेर बसेको माइतीघर मण्डलाले अब आज पनि त्यहाँबाट आन्दोलन सुरु भएको थियो।
हजुर।
के साँच्चीकै यिनिसाले न्याय पाउलिन् अथवा नपाउँदासम्म पीडित पक्षले आन्दोलन जारी राख्लान् अथवा के होला?
त्यो चाहिँ अब हजुरहरूलाई जस्तै मलाई पनि पाउलिन् कि नपाउलिन्, पाउलिन् कि नपाउलिन् भन्ने चिन्ता छ।
किन भन्दाखेरि विगतका समयहरूले धेरै जचगाउँछ।
किन भन्दाखेरि हजुर एकदमै विगतका समयमा जति पनि कति धेरै मान्छेहरू यसरी छोरी मान्छेहरूले ज्यान गुमाइरहेका छन् होइन। निर्मला पन्त जसरी उनी त प्रतिनिधि पात्र हुन्, त्यसै गरेर कतिजनाले ज्यान गुमाएका छन् होइन। उनीहरू जतिले ज्यान गुमाएका छन् तिनीहरूले न्याय पाएको महसुस अझैसम्म पनि हामीले पनि गर्न पाएनौँ, प्लस उनीहरूका परिवारले पनि गर्न पाएका छैनन्। त्यो कुराले चाहिँ मलाई पनि खै न्याय पाउलिन् कि नपाउलिन् भन्ने चिन्ता चाहिँ छ। तर अब चाहिँ हामीले आफ्नो ज्यानको बाजी लगाएर भए पनि उनको न्यायका लागि लड्नुपर्छ। हामीले जसरी भए पनि त्यो बहिनीको आत्मालाई शान्ति मिल्ने गरेर हामीले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। र मलाई चाहिँ अहिले चाहिँ कस्तो लागिरहेछ भने नेपालको यो जुन कानुन छ बलात्कारीहरूलाई पनि केही समय जेल राख्ने अनि छोड्ने, यो चाहिँ एकदमै कच्चा कानुन, बच्चा कानुन भन्छु म चाहिँ। किनभने बलात्कार जस्तो जघन्य अपराध गर्ने मान्छेहरूलाई त्यसरी केही समयलाई जेलमा राखेर छोड्ने नै होइन मेरो विचारमा। उनीहरूलाई चाहिँ कस्तो सजाय हुनुपर्छ भने यदि उनीहरूले बलात्कार गरेको र हत्या गरेको भनेर प्रमाणहरू पर्याप्त मात्रामा पुग्छन् भने उनीहरूलाई साँच्चै भन्न पर्दाखेरि नेपालभरिका मान्छेलाई पाइपर्ने ठाउँमा ल्याएर यसरी झुन्डाउनु पर्छ कि त्यो देखिसकेपछि अब आउने मान्छेहरूले त्यस्तो जघन्य अपराध गर्दाखेरि कम्तीमा पनि हजार बार हजारचोटि सोच्न बाध्य होस् के त्यो कुरा मैले यस्तो गर्दैछु, मलाई पनि यस्तो हुनसक्छ भनेर ऊ डराओस्, उसका हातहरू अगाडि नबढुन्, उसका पैतलाहरू हिँड्न, त्यो केटीलाई म यस्तो गर्छु भनेर प्लानिङ गर्नुभन्दा पहिले उसका हात खुट्टाहरू कापेर हिँड्न चल्न नसक्ने होस्। त्यस्तो खालको मान्छेमा जो नराम्रा पुरुषहरू छन् तिनीहरूको दिमागमा चाहिँ त्यस्तो छाप पार्न सक्ने कानुन बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ। र आग्रह पनि छ कानुन संशोधन गरेर कानुनलाई फेरबदल गरेर यस्तो कानुन चाहिँ बनाउनु पर्छ नेपालमा भन्ने लाग्छ मलाई।
तपाईँहरू अलिकति चर्चित व्यक्तित्वहरूले यिनिसाको न्यायको लागि त आवाज उठाउनै पर्छ जस्तो लाग्छ हामीलाई पनि। र तपाईँहरू कतिको साङ्गठनिक रूपमा अगाडि बढिराख्नु भएको छ, छलफल सल्लाह हुन्छ नि, गर्नुभएको छ कि छैन?
हजुर, मैले अघि पनि भनिसकेँ, मैले जति कुराहरू थाहा पाएको छु त्यो सामाजिक सञ्जालबाटै थाहा पाएको छु होइन। आजभोलि मान्छेहरूको ज्यान जति टाढा भए पनि सामाजिक सञ्जालले एउटै घरको छानामुनि बसेको जस्तै बनाएको छ हामीलाई। सबै कुराहरू सुर्खेतमा के भएको छ काठमाडौँमा थाहा हुन्छ, काठमाडौँमा के भएको छ सुर्खेतमा थाहा हुन्छ होइन। त्यो कुराले गर्दाखेरि म त्यस्तो सङ्गठनहरूमा जोडिएर ल हामी यसो गरौँ भन्नलाई गएको छैन, तर मेरो व्यक्तिगत तर्फबाट र मेरो सामाजिक सञ्जालबाट जति सक्छु त्यति पहल चाहिँ गरिराखेको छु मैले।
हिजो एकदमै यो न्यायको लागि, अन्यायमा परेकाहरूको न्यायको लागि अग्रपङ्क्तिमा उभिएर आवाज उठाउने खगेन्द्र सुनारले यतिखेर त जनताले मत दिएर सांसद पनि बनाएका छन्। र यो यिनिसाको जुन घटनाक्रममा हुन त जोडिएको त कुरा त देखिन्छ, फोन सोन गरेर कसरी हुन्छ अब न्याय दिनु पर्यो भन्ने खालको आवाज त उठाउनु भएको छ, तर तपाईँहरू अझै नजिक पनि हुनुहुन्छ होला, उहाँले यस विषयमा कसरी लिनु भएको छ केही थाहा छ कि, जानकारीमा आएको छ कि?
म चाहिँ यो विषयमा के भन्छु भने आदरणीय खगेन्द्र सुनार दाई पीडितको घर परिवारमै पुग्नु भएको छ। पीडितको आमाले जो मृत्यु हुनुभयो बहिनीको आमाले उहाँलाई अँगालो मारेर रोएको मैले देखेँ, तपाईँहरूले पनि देख्नुभयो होला। त्यो दृश्यले पनि मलाई एकदमै भावुक बनाएको छ र मलाई पूर्ण आशा छ खगेन्द्र दाईले हिजो रोडका विभिन्न ठाउँहरूबाट जसरी आवाज उठाउनु भएको थियो, सडकबाट उठेका आवाजहरू अब सदनमा पनि उठ्नेछन् र इनिसा जस्तो बहिनी जुन एउटा डक्टर पढ्ने सपना बोकेकी बहिनी, सामान्य परिवारले कति दुःखले हुर्काएको थियो होला, कति सङ्घर्षले पढाएको लेखाएको थियो होला, त्यस्तो बहिनीले अकालमै ज्यान गुमाएकी छन्। त्यस्ता हजारौँ लाखौँ बहिनीहरूले यदि यो कानुन फेरिएन भने, यदि अहिले यो घटनालाई पनि यसरी नै गुपचुप पारियो, हलानो फलानो भनेर लुकाइयो छिपाइयो, केही समय जेल हालिएर फेरि ती मान्छेहरूलाई बाहिर निकालियो भने फेरि इनिसा जस्ता हजारौँ बहिनीहरूले ज्यान आहुति दिनुपर्नेछ। त्यस कारणले खगेन्द्र सुनार दाईलाई पनि एकदमै सोचेर विचार गरेर यो घटनालाई चाहिँ आफ्नै घरभित्रको घटना सम्झिएर, आफ्नै समाजभित्रको घटना सम्झिएर एकदमै निष्पक्ष रूपमा कुनै स्वार्थ बिना नै यो बहिनीको आत्मालाई शान्ति मिल्ने गरेर सबै काम कुराहरू गर्नका लागि अनुरोध गर्न चाहन्छु र आशा छ उहाँले गर्नु पनि हुनेछ।
सरकार फेरि पनि जुन निर्मला पन्तको जुन बलात्कारपछि हत्या भएको थियो र निर्मला पन्तले न्याय अझै पनि पाएको जस्तो आभास पाएको छैन, त्यस्तै फेरि त्यस्तै चलन चल्ती चले दोहोरियो भने तपाईँहरूले के गर्नुहुन्छ अथवा भनौँ न पीडित पक्षले केसम्म गर्न, के हदसम्म गर्नु?
हजुर। अब म चाहिँ यस्तो भन्छु, तपाईँहरूले भन्दा पनि हजुर हामी सबैजना मिल्नुपर्नेछ यो बेला। किनभने यहाँ कस्तो भएको छ भने धनीलाई पर्दाखेरि धनीहरू मात्रै एकजुट हुने, गरिबलाई पर्दाखेरि गरिबहरू मात्रै एकजुट हुने, अनि फलानो जात भन्यो फलानो धर्म भन्यो, त्यसरी पनि हाम्रो समाज धेरै खलबलिएको जस्तो लाग्छ मलाई। यो नितान्त यो चाहिँ नेपाली छोरीमाथि नेपालकै छोराले गरेको अन्याय अत्याचार हो। त्यस कारणले सबैजना जुट्नु पर्नेछ। यदि यसपालि पनि त्यस्तै हुन पुग्यो भने, निर्मला पन्तको जस्तै गरेर यो घटनालाई पनि ढाकछोप गर्न थालियो भने चाहिँ यो बेला चाहिँ सायद कोही पनि त्यो बहिनीको बुवा आमा मात्रै होइन कि हामी पनि, तपाईँ पनि सबैजना यसरी चुप लागेर बस्नु हुँदैन। फेरि शहीदै बन्नुपर्ने हो भने पनि बनाउला, तर त्यो बहिनीको आत्माले शान्ति पाउने गरेर एउटा ठुलै खालको द्वन्द्व नै गर्न परे पनि तयारी हुनुपर्छ जस्तो लाग्छ मलाई।
पीडित पक्षसँग त कुराकानी भेटघाट जस्तो भएको छैन।
छैन, तर भेटघाट गर्ने इच्छा छ, सायद हुन पनि सक्छ। मेरो आफ्नो कार्यव्यस्ततालाई मैले जसो तसो सारेर हुन्छ कि कसरी हुन्छ मिलाउने कोसिसमा छु। उहाँहरूसँग भेटेर उहाँहरूलाई सान्त्वना दिनुपर्ने पनि छ। त्योभन्दा पहिले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ गरि नै राखेको छु।
इनिसा विकको न्यायको लागि तपाईँ अन्त्यसम्मै आवाज उठाउनुहुन्छ।
हजुर, एकदमै एकदमै।
पीडित पक्षले तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
केही भन्न सक्ने अवस्था नै छैन अहिले चाहिँ, किनभने उहाँहरू यति धेरै पीडामा हुनुहुन्छ कि जुन पीडा उहाँहरूले भोग्नु भएको छ त्यो हामीले सामान्य महसुस गर्दाखेरि पनि हामीलाई पीडा भएको छ। हाम्रो मुटु पुरै चुडिएको छ, मुटु भित्रैदेखि भक्कानो फुटेको छ भने आमालाई जसले 9 महिना कोखमा राखेर जन्मायो, हुर्कायो, आफूले खाइ नखाइ त्यति ठुलो बनायो, पढायो लेखायो, ती आमालाई कस्तो भएको छ होला, बाबालाई कस्तो भएको छ होला, त्यो सानो भाइलाई, उहाँहरूलाई अहिले मैले फोन गरेर यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने कुनै पनि त्यस्तो उ नै छैन। म आफै उहाँहरूसँग भेट भयो भने पनि के बोलुला जस्तो लाग्छ के खास गरेर होइन। तर पनि म के भन्न चाहन्छु भने यो भिडियो यदि उहाँहरूको आफन्तहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू नथाक्नुहोला। जबसम्म बहिनीको आत्मालाई शान्ति मिल्ने गरेर हामीले कानुनी प्रक्रियामा हाम्रा मागहरू, तपाईँहरूका मागहरू पुरा हुँदैनन् तबसम्म तपाईँहरूको आवाजलाई नदबाउनुहोला, कुनै पनि लोभ लालचमा प्रलोभनमा नपर्नुहोला। तपाईँहरूले साँच्चै आफ्नो छोरीको न्यायको लागि भित्रै मनदेखि नै लाग्नुहोला भन्न चाहन्छु।
अन्त्यमा छौँ, यो भिडियो हेरेर बसिराख्नुभएका तपाईँका फ्यान फलोवर्स अथवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि नमस्कार अनि धेरै धेरै धन्यवाद छ यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो। खास आज मैले मेरो व्यक्तिगत जिन्दगी, मेरो पारिवारिक जिन्दगी, मेरो गीत सङ्गीत सबै कुरालाई एकातिर राखेर नितान्त सुर्खेतमा भर्खरै मात्र घटेको एउटा डरलाग्दो घटना जुन 16 वर्षीय इनिसा विक बहिनीको हत्या, बलात्कार, यो प्रकरणको विषयमा केही कुराहरू तपाईँहरूको माझमा राख्ने प्रयास गरेको छु। तपाईँहरूलाई कतिपय कुराहरू चित्त नबुझ्न पनि सक्छ, कतिपय कुराहरू यो चाहिँ ठिकै हो भन्ने पनि लाग्न सक्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेख्नुहोला र तपाईँहरू सबैजनाले यो भिडियोलाई सेयर पनि गरिदिनु होला।
र हजुरहरूले पनि अघि पनि भनिसकेँ मैले, आफ्नो सामाजिक प्लेटफर्ममा इनिसा बहिनीको लागि सबैजनाले पोस्ट सेयर गरेर हुन्छ कि न्युजहरू सेयर गरेर हुन्छ कि कसरी हुन्छ, अपराधीलाई कानुनबाट उम्किनै नसक्ने गरेर सामाजिक सञ्जालबाटै पहल गर्नुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद।